सम्पूर्ण टियु स्टुडेन्ट्सहरूमा नमस्कार। आज चाहिँ हामीले यो नजिकै गरेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत बिएससी थर्ड इयर जुलोजी, जसको चाहिँ कोर्स टाइटल रहेको छ Physiology, Genetics and Molecular Biology भन्ने, यस अन्तर्गत रहेर हामीले चाहिँ इक्जाम ओरिएन्टेड तरिकाले न्यू सिलेबस अनुसार हामीले कोर्स कन्टेन्टलाई चाहिँ इक्जाम ओरिएन्टेड तरिकाले चाहिँ अपलोड गर्न गइरहेका छौँ। किनभने त्रिभुवन विश्वविद्यालयका लगायत नेपाली युनिभर्सिटीको चाहिँ कन्टेन्टहरू हाम्रो युट्युबमा चाहिँ नआइरहेको चाहिँ आम विद्यार्थीको गुनासोलाई सम्बोधन गर्दै हामीले चाहिँ यसरी कन्टेन्टहरू सुरु गरिरहेका छौँ। यो कन्टेन्ट तपाईँको लागि पक्कै पनि सहयोगी हुनेछ। जो चाहिँ एकदमै जिरो लेभलमा हुनुहुन्छ अथवा चाहिँ पढिरहनु भएको छ, सबैको लागि एकदमै उपयोगी हुनेछ। तपाईँले यसरी तयारी गर्नुभयो भने जुलोजी गाह्रो हुने छैन, साइन्स गाह्रो हुने छैन। यसरी तपाईँले कन्सेप्ट लिउनुभयो भने चाहिँ तपाईँले आफ्नै ल्याङ्ग्वेजमा चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। र विद्यार्थीको महत्त्वपूर्ण समयलाई चाहिँ मैले ढिला गर्दैन। त्रिभुवन विश्वविद्यालयको नयाँ सिलेबस 2071-72 मा चेन्ज भएको थियो। त्यहाँदेखि अहिलेसम्म 2082-83 बिचमा आएका सम्पूर्ण फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूलाई चाहिँ मैले यहाँ संलग्न यहाँ चाहिँ इन्क्लुड गर्ने प्रयास गरेको छु। धैर्य गर्नुहोस् र आजको कन्टेन्टलाई चाहिँ सुरु गरौँ। Define enzymes, describe the general properties, factors influencing enzymatic activities and mechanism of action of enzymes भनेर लेखिएको छ। यो तपाईँले ओल्ड is gold पल्टाएर हेर्नुभयो भने पनि यो महत्त्वपूर्णमै गनिन्छ। लङ क्वेसन जो चाहिँ 10 मार्क्समा आउने गर्दछ। र हामीले जसले जे भने पनि माथिल्लो लेभलमा अलिकति इम्पोर्टेन्ट क्वेसनलाई फोकस गर्नै पर्ने हुन्छ। तल्लो लेभलको जस्तो हुँदैन, स्कुल लेभल जस्तो। त्यस कारणले गर्दाखेरि हामीले छोटो समयमा नै इक्जामको राम्रो प्रिपेरेसन गर्न चाहन्छौँ भने यसरी इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनलाई चाहिँ फोकस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी गइयो भने हामी चाहिँ इक्जाम सहजै पास गर्न सक्छौँ। किनभने क्याम्पस लेभल भनेको चाहिँ विशेष गरी क्याम्पसमा चाहिँ लेक्चरहरूसँग इन्टरेक्ट पनि हुनुपर्छ नै, तर पनि हामी त्यो लेभलमा जानु भनेको चाहिँ आफूले स्वअध्ययन गरेर चाहिँ इक्जाम चाहिँ ट्याकल गर्न सक्ने क्यापासिटी राख्नुपर्दछ। अब धेरै ढिला नगरौँ। अब फर्स्टमा छ हामी चाहिँ इन्जाइम भनेको के हो, त्यसपछि चाहिँ त्यसको प्रोपर्टीहरू, अनि कस्ता कस्ता फ्याक्टरले त्यसमा असर गर्छन् र कसरी काम गर्छ, मेकानिजम के छ त भन्ने कुराहरूको बारेमा डिस्कस गर्छौँ। इन्जाइम हामीले सानैदेखि सुन्दै आएको कुरा हो, कुनै नौलो कुरा होइन यो। र यो इन्जाइमहरू चाहिँ कतिपय चाहिँ जस्तो यो इन्जाइमको मेन काम भनेको चाहिँ सबस्ट्रेटहरूलाई चाहिँ टुक्राउने हो। त्यस कारणले गर्दाखेरि जस्तो कतिपय इन्जाइमहरू चाहिँ पानी प्रयोग गरेर सबस्ट्रेटलाई चाहिँ टुक्राउने हुन्छ। र तपाईँहरूले फेरि सबस्ट्रेट भनिरहँदाखेरि चाहिँ सबस्ट्रेट भनेको चाहिँ के हो भन्ने लाग्ला, हाम्रो त्यो आउँछ नै पछाडि। सबस्ट्रेट भनेको चाहिँ जस्तो हाम्रो जब हामीले कुनै पनि खानेकुराहरू खान्छौँ, जस्तै दाल भात, हामीले चाहिँ भात रोटी खान्छौँ, त्यसमा चाहिँ स्टार्च हुन्छ। त्यो स्टार्चलाई चाहिँ हाम्रो जब हामीले चाहिँ हाम्रो खाना मुखमा राख्छौँ, मुखमा राख्दा बित्तिकै चाहिँ हाम्रो जस्तो सेलिभरी ग्ल्यान्डले चाहिँ अमाइलेज इन्जाइम प्रोड्युस गर्छ। अमाइलेज चाहिँ इन्जाइम भयो, स्टार्च चाहिँ सबस्ट्रेट भयो, जो चाहिँ काम गर्नुपर्ने हो। अमाइलेज चाहिँ इन्जाइम भयो, अनि त्यसपछि स्टार्च चाहिँ हाम्रो सबस्ट्रेट भयो। अमाइलेजले स्टार्चलाई चाहिँ टुक्राउने काम गर्छ। त्यसको लागि सबैभन्दा पहिले अमाइलेज इन्जाइमको एक्टिभ साइडमा चाहिँ सबस्ट्रेट जो चाहिँ टुक्रिनु पर्ने हो स्टार्च, त्यो चाहिँ एक्टिभ साइडमा जोडिन्छ। त्यसपछि टुक्रिसकेपछि सम्पूर्ण काम भइसकेपछि फेरि पुनः इन्जाइम चाहिँ नाश नभइकन सुरक्षित हुन्छ र अर्को पटक फेरि रियुज हुन्छ। र फर्स्टमा छ enzymes. Enzymes are biological catalyst, mostly protein in nature, that increase the rate of biochemical reactions without being consumed or permanently altered in the process. Some enzymes are RNA in nature called ribozymes, but most are proteins भन्छ। जस्तो इन्जाइमहरू चाहिँ बायोलोजिकल क्याटालिस्ट हो। यो चाहिँ यो रियाक्सनलाई चाहिँ यसले चाहिँ यो बढाउने काम गर्छ। अब कतिपय केसमा चाहिँ अब स्लो पनि होला होइन, तर चाहिँ जो बायोलोजिकल क्याटालिस्ट हो। अनि प्रोटिन इन नेचर भन्छ, प्रोटिनबाट बनेको हुन्छ इन्जाइमहरू। अनि अर्को चाहिँ यहाँनिर जस्तो रियाक्सन पछि पनि त्यो काम लाग्छ, पर्मानेन्टली त्यो डिस्ट्रोय हुँदैन, यो कन्ज्युम हुँदैन।
यो चाहिँ रियाक्सन भइसकेपछि पनि हामीले इन्जाइमले पुनः प्रयोग गर्न इन्जाइम चाहिँ पुनः प्रयोग हुन्छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। त्यसै गरी some enzymes are RNA in nature भन्छ। जस्तो कतिपय चाहिँ आरएनएबाट बनेको हुन्छ, जसलाई चाहिँ हामीले राइबोजाइम्स भन्छौँ र धेरै जसो चाहिँ प्रोटिनबाटै बन्ने गर्दछ। अब यसको प्रोपर्टीहरू हामी भनेको थियौँ, यसको डिफिनेसन त यो भयो। त्यसपछि चाहिँ जनरल प्रोपर्टिज अफ इन्जाइम्स। अब जनरल प्रोपर्टीमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ जनरल प्रोपर्टी। जस्तो फर्स्टमा छ प्रोटिन इन नेचर, जसको बारेमा माथि नै कुरा आइसक्यो। Mostly enzymes are globular protein भन्छ। जस्तो प्रोटिनहरू चाहिँ फेरि दुई प्रकारको हुन्छ होइन, टु टाइप्सको। जस्तो एउटा चाहिँ ग्लोबुलर, अर्को चाहिँ फाइब्रस हुन्छ। यो चाहिँ ग्लोबुलर टाइपको हुन्छ। ग्लोबुलर भनेको चाहिँ गोलो है, गुच्छा जस्तो स्ट्रक्चर भएको प्रोटिन अन्तर्गत यिनीहरू भए। त्यसपछि they have specific three dimensional structure भन्छ। अब यसको लागि स्पेसिफिक डाइमेन्सनल स्ट्रक्चर हुन्छ, 3D structure. अर्को चाहिँ यहाँ दोस्रो नम्बरमा रहेको छ यो स्पेसिफिक हुन्छ भन्न खोजेको। जस्तो enzymes are highly specific, example urease acts only on urea भन्छ। जस्तो एउटा इन्जाइमले एउटा मात्रै काम गर्न सक्छ, त्यो चाहिँ मल्टिफङ्सनल हुँदैन। धेरै एउटा इन्जाइमले एउटा चाहिँ सबस्ट्रेट टुकार्ने अनि फेरि अर्को सबस्ट्रेट टुकार्ने, त्यस्तो काम गर्दैन। एउटा इन्जाइमले केवल एउटा सबस्ट्रेट मात्रै टुकार्न सक्छ। त्यस कारणले गर्दाखेरि यो स्पेसिफिक हुन्छ भन्न खोजेको। जस्तो युरेज भन्ने इन्जाइमले चाहिँ युरियालाई टुकार्ने मात्रै काम गर्ने, यसले चाहिँ फेरि स्टार्चलाई टुकार्ने काम, अरू अन्य सबस्ट्रेटलाई टुकार्ने काम गर्न सक्दैन। त्यसै गरी अर्को रहेको छ हाई इफिसियन्सी छ। जस्तो enzymes greatly increase rate of reaction भन्छ। जस्तो यो रियाक्सनको रेट चाहिँ यसले एकदमै बढाउने काम गर्छ। अनि they lower the activation energy of reaction भन्छ। जस्तो रियाक्सन स्टार्ट हुनको लागि जति चाहिनु पर्ने एक्टिभेसन एनर्जी हो, त्यो घटाइदियो भने त रियाक्सन छिटो हुने भयो होइन। त्यस कारणले गर्दाखेरि एक्टिभेसन एनर्जीलाई चाहिँ डाउन गर्ने काम गर्छन्। त्यसै गरी अर्को छ चाहिँ रियुजेबिलिटी। जस्तो यो रियुजेबिलिटी भनेको चाहिँ मैले अगाडि पनि भनिसकेँ। जस्तो enzymes are not consume in the reaction, a single enzyme molecule can act repeatedly भन्छ। जस्तो इन्जाइमले चाहिँ काम गर्दाखेरि त्यो इन्जाइम चाहिँ पर्मानेन्टली त्यहाँ चाहिँ कन्ज्युम हुन्न, त्यो इन्जाइम फेरि अर्कोबाट पनि युज हुन्छ। त्यसै गरी अर्को छ यहाँनिर अप्टिमम टेम्परेचर। यसले चाहिँ फिक्स अप्टिमम टेम्परेचरमा मात्रै काम गर्छ। Most enzymes, human enzymes work best at 37 degree Celsius। जस्तो मान्छेको केसमा चाहिँ 37 डिग्री सेल्सियस हुन्छ, यो चाहिँ अप्टिमम टेम्परेचर हो। त्यस कारणले गर्दाखेरि यो टेम्परेचरमा चाहिँ इन्जाइमहरूले एकदमै राम्रोसँग काम गर्न सक्छन्। हाई टेम्परेचर कजेज डिनेचुरेसन भन्छ। जस्तो एकदमै टेम्परेचर बढी भयो भने त्यो इन्जाइमले काम गर्न सक्दैन, इन्जाइम चाहिँ बिग्रिन्छ। त्यस गरी लो टेम्परेचर स्लो एक्टिभिटी भन्छ। जस्तो स्लो एक्टिभिटी, इन्जाइम चाहिँ एकदमै कम टेम्परेचरमा चाहिँ काम गर्न सक्दैन, त्यसले रियाक्सनलाई ढिलो गरिदिन्छ। त्यसै गरी अर्को छ अप्टिमम पिएच। यसको लागि पिएच पनि के चाहियो? अप्टिमम चाहियो। जस्तो मलाई त्यसो पिएचमा यसले काम गर्न सकेन। Each enzyme has an optimum pH। Optimum pH चाहिन्छ, उपयुक्त पिएच चाहिन्छ। जस्तो पेप्सिन इन्जाइमको लागि चाहिँ एसिडिक पिएच चाहिन्छ, अराउन्ड 2 हुनु पऱ्यो पिएच स्केल। त्यसै गरी ट्रिप्सिनले चाहिँ स्लाइटली अल्कलाइन, अलिकति अल्काली चाहियो यसको लागि फेरि अराउन्ड 8। यस्तो खालको चाहिँ स्पेसिफिक पिएचमा चाहिँ यो इन्जाइमहरूले काम गर्छ भन्न खोजेको। अब यो पेप्सिन, ट्रिप्सिन भनेको चाहिँ इन्जाइमहरू हुन्। कति इन्जाइम चाहिँ हाम्रो खाना खाँदाखेरि सुरुमै चाहिँ हामीले जस्तो सेलिभरी ग्ल्यान्डबाट मुखमा प्रड्युस हुन्छ, त्यसपछि गएर फेरि हाम्रो स्टोमकमा प्रड्युस हुन्छ। खाना टुक्रिँदै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ इन्जाइमहरूले त्यसलाई चाहिँ त्यसरी त्यो हाम्रो खाएको खानालाई चाहिँ डाइजेसन गर्दै गइरहेको हुन्छ। त्यसै गरी अर्को छ 7 नम्बरमा, यहाँ चाहिँ प्रेजेन्स अफ एक्टिभ साइट भन्छ। जस्तो त्यो इन्जाइमको चाहिँ फेरि एक्टिभ साइटहरू हुने गर्छ, मैले भनेको थिएँ एक्टिभ साइट हुने गर्छ। अहिले मैले फेरि सारांशमा यसलाई सर्टकटमा फेरि भन्ने छु अहिले यो समरीमा। जस्तो a specific region called the active site bind the substrate भन्छ। इन्जाइमको एक्टिभ साइटमा चाहिँ सबस्ट्रेटलाई चाहिँ बाँध्ने काम गर्छ यसले। It forms the enzyme substrate complex भन्छ। जस्तो यो इएस भनेको छ सर्टकटमा, यो भनेको इन्जाइम सबस्ट्रेट कम्प्लेक्स। जस्तो मैले इन्जाइम सबस्ट्रेटलाई चाहिँ कसरी यहाँनिर लेख्छु भन्दाखेरि इन्जाइम हुन्छ र इन्जाइमको एक्टिभ साइटमा चाहिँ सबस्ट्रेटलाई चाहिँ बाँध्ने काम गर्छ। अब बल्ल चाहिँ इएस भनेको चाहिँ इन्जाइम यो के अरे यो सबस्ट्रेट कम्प्लेक्स बन्यो। अब यहाँ सुन्नुहोस् है, इन्जाइम्स भनेको चाहिँ यहाँनिर इन्जाइम्स चाहिँ विभिन्न खालका इन्जाइम्सहरू, जस्तो हामीले खाना खाइसकेपछि मैले अगाडि पनि कुरा गरेँ, थुकमा चाहिँ अमाइलेज इन्जाइम हुन्छ। त्यो अमाइलेज इन्जाइमले चाहिँ हामीले खाएको खाना भनेको स्टार्च हो, त्यो स्टार्च भनेको सबस्ट्रेट र त्यो सबस्ट्रेटलाई चाहिँ यहाँनिर इन्जाइमले चाहिँ यसरी, जस्तो अमाइलेज हामीले खाएको खानामा भएको, थुकमा भएको, हाम्रो मुखमा थुकमा भएको इन्जाइमले चाहिँ, अमाइलेजले चाहिँ यसरी सबस्ट्रेट चाहिँ आफ्नो एक्टिभ साइडमा चाहिँ बाँध्ने काम गर्छ, बाइन्ड गर्छ। त्यो भनेको चाहिँ स्टार्च भयो। अब स्टार्चलाई चाहिँ यसले के गर्छ? इन्जाइमले टुकार्छ। टुकारेर माल्टोज बनाएर चाहिँ एकदमै सानो यो चाहिँ ब्रेकडाउन गरेर एकदमै त्यसलाई चाहिँ डाइजेसन गर्छ। त्यो डाइजेसन गरिसकेपछि, सबस्ट्रेट चाहिँ पूर्ण रूपमा टुक्रिसकेपछि फेरि इन्जाइम र यसरी यो चाहिँ इन्जाइम्सले चाहिँ यहाँ काम गरिसक्यो भने, सबस्ट्रेटलाई टुक्राइसक्यो भने इन्जाइम फेरि यो कन्ज्युम हुँदैन, यो पुनः फेरि अर्कोबाट पनि युज गर्न सकिन्छ। यही हो यसको मेकानिजम, काम गर्ने मेकानिजम, मेन मेकानिजम भनेको यही हो। यसरी काम गर्छ। यसरी चाहिँ इएसलाई चाहिँ हामीले इन्जाइम सबस्ट्रेट कम्प्लेक्स भन्छौँ। यसरी बाँधिदिन्छ। त्यो बाँधिएको एउटा फर्मलाई चाहिँ फेरि के भन्नु पऱ्यो? इन्जाइम कम्प्लेक्स भनेर, इन्जाइम सबस्ट्रेट कम्प्लेक्स भन्नु पऱ्यो। यसरी चाहिँ यिनी फ्याक्टरहरू यो चाहिँ के अरे यसमा यसरी चाहिँ माथिको चाहिँ यसको यो जनरल प्रोपर्टी भयो, प्रोपर्टिज, विशेषताहरू। अब चाहिँ हामी फ्याक्टर इन्फ्लुएन्सिङ इन्जाइमेटिक एक्टिभिटी, इन्जाइमले काम गर्दाखेरि कस्ता कस्ता फ्याक्टरले चाहिँ यसमा असर गर्छन् त भन्ने कुरा छ। जस्तो फर्स्टमा इन्जाइमको concentration, reaction rate increase with increase in enzyme concentration भन्छ। If substrate is sufficient भन्छ। यदि सबस्ट्रेट चाहिँ सफिसियन्ट छ भने इन्जाइम कन्सन्ट्रेसन बढी, इन्जाइमको चाहिँ कन्सन्ट्रेसन बढ्यो भने यसको चाहिँ काम गर्ने क्षमता पनि यसले बढाउँदछ। त्यसै गरी अर्को छ सबस्ट्रेट कन्सन्ट्रेसन भन्छ। जस्तो सबस्ट्रेट कन्सन्ट्रेसन पनि त्यही हो। Initially rate increases with substrate concentration भन्छ। सबस्ट्रेट कन्सन्ट्रेसन चाहिँ कन्सन्ट्रेसन हाई भयो भने रियाक्सन रेट पनि बढ्ने भयो त्यो अनुसार। Eventually reaches maximum velocity Vmax भन्छ। यसरी म्याक्सिमम भेलोसिटीमा पुग्छ। त्यसै गरी अर्को फ्याक्टर भनेको चाहिँ टेम्परेचर। अब जस्तो टेम्परेचर पनि बढ्यो भने त्यसको काम गर्ने क्षमता पनि बढ्छ। तर यहाँ बियोन्ड अप्टिमम भन्छ। जस्तो अप्टिमम टेम्परेचरभन्दा बाहिर गयो भने डिनेचर, इन्जाइम बिग्रिन्छ र त्यसको एक्टिभिटी, जसले गर्दाखेरि आफ्नो एक्टिभिटी, आफ्नो कार्यक्षमताले चाहिँ घटाउँछ यसले भन्छ। त्यसै गरी अर्को छ हाम्रो चाहिँ यहाँनिर पिएच। पिएच, यो पिएच पनि extreme pH alters enzyme structure भन्छ। Activities highest at optimum pH भन्छ। अप्टिमम पिएचमा चाहिँ राम्रोसँग काम गर्छ यसले। पिएच चाहिँ बिग्रियो भने यसले पनि एक्टिभिटीमा असर नै गर्छ। त्यस कारणले राम्रोसँग काम गर्नुलाई पिएच चाहिँ अप्टिमम हुनु पऱ्यो। त्यसै गरी अर्को छ यहाँनिर substance that decrease enzyme activity, इन्जाइमको activity घटाउने त्यस्तो खालको सब्सटान्सलाई चाहिँ इन्हिबिटर भन्छौँ। यो दुई प्रकारको हुन्छ, कम्पिटेटिभ इन्हिबिसन गराउने कम्पिटेटिभ इन्हिबिटर्स। यो चाहिँ सबस्ट्रेट जस्तै हुन्छ। जस्तो सबस्ट्रेटको मैले इक्जाम्पल दिएको थिएँ योभन्दा अगाडि, जस्तो स्टार्च जस्तै हो, त्यस्तै सबस्ट्रेट जस्तै खालको हुन्छ यो सब्सटान्सेस इन्हिबिटर्स। अनि यसले चाहिँ इन्जाइमको जो एक्टिभ साइडमा चाहिँ गएर, इन्जाइमको एक्टिभ साइडमा, जस्तै यो इन्जाइम भयो भने यसको एक्टिभ साइडमा चाहिँ यहाँनिर सबस्ट्रेट बस्नुपर्ने हो। यसको ठाउँमा चाहिँ कम्पिटिसन गर्न के आउँदछ भन्दाखेरि यहाँ चाहिँ अब यो चाहिँ इन्हिबिटर्स आउँछ, इन्हिबिटर्स आउँछ, कम्पिटेटिभ इन्हिबिटर्स यहाँ चाहिँ यो ठाउँमा प्रवेश गर्न खोज्छ। अब यो गर्न खोज्यो भने के हुन्छ भन्दाखेरि यहाँ चाहिँ सबस्ट्रेट बस्नुपर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ इन्हिबिटर गएर बसिदिन्छ, कम्पिटेटिभ इन्हिबिटर्स गएर बसिदिन्छ, जसको कारणले गर्दाखेरि यहाँ चाहिँ यो इन्जाइमको एक्टिभिटी चाहिँ रोकियो, स्टप गर्नुपर्ने अवस्थामा चाहिँ यसरी जान्छ। तपाईँले के सम्झिनुहोस् भन्दाखेरि इन्जाइम भनेको चाहिँ एउटा ताला हो अनि सबस्ट्रेट भनेको चाहिँ साँचो हो। सही साँचो प्रयोग भयो भने ताला खुल्छ। तर यो चाहिँ जब चाहिँ अब यहाँ चाहिँ इन्हिबिटर भनेको रोक्ने भनेको चाहिँ नक्कली साँचो, नक्कली साँचो चाहिँ सक्कली साँचो यो सबस्ट्रेटको ठाउँमा गएर इन्जाइमसँग बस्यो। इन्जाइम भनेको ताला, यसको ठाउँमा खोल्न गयो भने के हुन्छ? ताला खुल्दैन, जसको कारणले काम बन्द भयो भन्ने कुरा यसरी सम्झिनु पर्यो है त। त्यही हो कुराकानी। Can be overcome by increasing substrate concentration भन्छ। त्यो तपाईँले के बुझ्नु पर्यो भने इन्जाइमको एक्टिभ साइडमा गएर सबस्ट्रेट बस्नुपर्ने हो, सबस्ट्रेट टाँसिनु पर्ने हो र सबस्ट्रेट नटाँसिएर चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ इन्हिबिटर, कम्पिटेटिभ इन्हिबिटर गएर बसिदिन्छ, जसको कारणले गर्दाखेरि इन्जाइमेटिक एक्टिभिटी चाहिँ रोकिन्छ। यही हो। त्यसै गरी अर्को छ नन कम्पिटेटिभ इन्हिबिसन भन्छ। जस्तो नन कम्पिटेटिभ इन्हिबिटरले चाहिँ नन कम्पिटेटिभ इन्हिबिसन गराउँछ। जस्तो यहाँनिर inhibitors that inhibitor binds At another site change enzyme structure cannot be overcome by adding substrate भन्छ। जस्तो यो चाहिँ इन्जाइम भयो, यो इन्जाइम भयो। अब यसको एक्टिभ साइडमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ सबस्ट्रेट गएर बसिदिन्छ यो ठाउँमा। तर सबस्ट्रेट गएर बसिदिनुभन्दा पहिले नै यो चाहिँ के गर्छ भने इन्हिबिटर चाहिँ इन्जाइमको एक्टिभ साइट यो ठाउँमा होइन कि अन्य ठाउँमा गएर चाहिँ यो नन कम्पिटेटिभ इन्हिबिटर गएर चाहिँ बसिदिन्छ। अनि बसिदिइसकेपछि यसको स्ट्रक्चर नै बिग्रिन्छ। स्ट्रक्चर बिग्रियो भने ताला, यो मैले जो इन्जाइमले तालाको संज्ञा दिएको थिएँ, ताला चाहिँ बिग्रियो भने, ताला नै बिग्रियो भने यहाँ चाहिँ सबस्ट्रेट भनेको साँचो राम्रोसँग लाग्न सक्दैन। अनि सबस्ट्रेट र इन्जाइमको राम्रो कम्प्लेक्स भएन भने इन्जाइमेटिक एक्टिभिटी हुन सक्दैन, जसको कारणले गर्दाखेरि यसको सुरुमै चाहिँ नन कम्पिटेटिभ इन्हिबिटर गएर यसको स्ट्रक्चर, इन्जाइमको स्ट्रक्चर बिगारिदिन्छ, जसको कारणले गर्दाखेरि स्ट्रक्चर बिग्रियो भने यहाँ चाहिँ सबस्ट्रेट गएर टाँसिन सक्दैन। अनि जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ काम रोक्यो। यस्तो कारणले गर्दाखेरि दुई तरिकाको इन्हिबिटर्स हुन्छ, नन कम्पिटेटिभ, कम्पिटेटिभ। यसरी चाहिँ कामहरू रोकिन्छन्। यसरी चाहिँ दुई तरिकाको इन्हिबिटर्स हुन्छ। अनि त्यसै गरी अर्को छ हाम्रो चाहिँ यो फ्याक्टर। त्यसपछि अर्को छ हाम्रो चाहिँ कोफ्याक्टर्स एन्ड कोइन्जाइम्स। यो पनि फ्याक्टर्स नै हो। यसले चाहिँ इन्जाइमेटिक एक्टिभिटीमा असर गर्ने काम गर्छ। फ्याक्टर्स भनेको चाहिँ, कोफ्याक्टर्स भनेको चाहिँ इनअर्ग्यानिक मेटल आयन्स, जस्तो Mg, magnesium plus plus, zinc plus plus हो भने कोइन्जाइम्स भनेको चाहिँ अर्ग्यानिक मोलिक्युल्स हो। र यो कोइन्जाइम्स पनि कोफ्याक्टर नै हो, तर पनि हामीले अर्ग्यानिक मोलिक्युल भएको कारणले गर्दाखेरि यसलाई चाहिँ कोइन्जाइम्स भन्छौँ। यो दुइटै चाहिँ इन्जाइमलाई राम्रोसँग काम गर्नको लागि सहयोग गर्ने पार्टनरहरू हुन् यिनीहरू चाहिँ। र अब जस्तो यहाँनिर सम इन्जाइम्स रिक्वायर कोफ्याक्टर्स भन्छ, जस्तो कोफ्याक्टरहरू चाहिन्छ इन्जाइमलाई काम गर्नको लागि, metal ions like Mg plus plus, zinc plus plus। त्यसै गरी कोइन्जाइम्स अर्ग्यानिक मोलिक्युल्स भयो, जस्तै एनएडी प्लस, यिनीहरू चाहिँ यो इन्जाइमलाई राम्रोसँग काम गर्नको लागि सहयोग गर्ने सहयोगी पार्टनरहरू भए। यसरी चाहिँ हामीले विभिन्न खालका फ्याक्टरहरू पढ्यौँ, जसले चाहिँ इन्जाइमेटिक एक्टिभिटीमा चाहिँ असर, तिनीहरूको प्रभाव पार्ने गर्दछन्। अब चाहिँ हाम्रो mechanisms of action of enzymes भन्छ। इन्जाइमले चाहिँ कसरी काम गर्छ भन्ने कुरा छ। यसमा चाहिँ सर्टकटमा मैले फेरि पनि माथिकै कुराहरूलाई रिपिट गरेँ। यो चाहिँ ई भनेको इन्जाइम हो, त्यसको एक्टिभ साइट भनेको जस्तै सपोज that मानौँ यहाँनिर चाहिँ यसको एक्टिभ साइट भनेको यो चाहिँ एक्टिभ साइट भयो अरे, र एक्टिभ साइटमा चाहिँ यहाँनिर सबस्ट्रेट गएर टाँसिन्छ, एस भनेको सबस्ट्रेट। र इक्जाम्पल दिँदाखेरि इन्जाइम्स भनेको चाहिँ जस्तो मैले अगाडि पनि सेम इक्जाम्पल दिइरहेको छु सजिलोको लागि। जस्तो इन्जाइम भनेको चाहिँ हाम्रो थुकमा भएको अमाइलेज इन्जाइम, अमाइलेज इन्जाइम चाहिँ यहाँनिर हुन्छ। अनि हामीले खाने खानामा भएको स्टार्च चाहिँ यहाँनिर हुन्छ। त्यो स्टार्चलाई चाहिँ इन्जाइमले टुकार्नको लागि आफ्नो इन्जाइमको एक्टिभ साइटमा चाहिँ यहाँनिर सबस्ट्रेट टाँस्ने काम गर्छ, यसरी टाँसेर बोक्ने काम गर्छ। बोकिसकेपछि यो इन्जाइमले चाहिँ सबस्ट्रेटलाई चाहिँ त्यो स्टार्चलाई चाहिँ यो अमाइलेज इन्जाइमले चाहिँ टुक्र्याउँछ र टुक्र्याएर माल्टोजमा कन्भर्ट गर्छ। अनि यसरी डाइजेसन हुन्छ र त्यो सम्पूर्ण प्रक्रिया पश्चात चाहिँ फेरि यो सबस्ट्रेट चाहिँ काम सम्पूर्ण यसको काम सकिसकेपछि, टुक्रिसकेपछि यो इन्जाइमले पुनः अर्कोपल्ट फेरि छुट्टिन्छ र अर्कोपल्ट काम गर्छ यसले चाहिँ। हो, यसरी यसको मेकानिजम यही हो। सर्टकटमा यसरी बुझ्छौँ हामीले। जस्तो स्टेपहरू छ यहाँ, Enzymes work forming an enzyme substrate complex ES भन्यो, यसरी काम गर्छ। स्टेपहरूमा चाहिँ substrate binds to active site भन्छ। यो सबस्ट्रेट चाहिँ इन्जाइमको एक्टिभ साइटमा चाहिँ गएर यसरी बाइन्ड हुन्छ, टाँसिन्छ, बाँधिन्छ। इएस कम्प्लेक्स is form भन्छ। यो पुरा चाहिँ इएस कम्प्लेक्स भयो। त्यसपछि इन्जाइम्स लोवर एक्टिभेसन एनर्जी भन्छ। यो इन्जाइम्सले चाहिँ यो रियाक्सनमा चाहिने, सुरुवात गर्दाखेरि चाहिने जति पनि इनर्जी हुन्छ, त्यो इनर्जीलाई घटाइदिन्छ। यसरी इएस बनिसकेपछि यो चाहिँ एउटा कम्प्लेक्स भयो। यो कम्प्लेक्स बनिसकेपछि चाहिँ प्रोडक्ट बन्छ, प्रोडक्ट बनिसक्छ। जस्तो स्टार्च चाहिँ जसरी चाहिँ प्रोडक्टमा टुक्रिनु पर्ने, त्यो बनिसकेपछि चाहिँ प्रोडक्ट फेरि रिलिज हुन्छ, त्यहाँबाट छुट्टिन्छ र इन्जाइम पनि छुट्टिन्छ अनि फ्री हुन्छ। यो इन्जाइम फेरि अर्कोबाट पुनः युज गर्न मिल्छ। यसरी चाहिँ काम गर्छ। र यो इन्जाइमले चाहिँ कसरी काम गर्छ भन्ने कुरा, यो मेकानिजमलाई चाहिँ फेरि दुईवटा साइन्टिस्टले अझ त्यसलाई एक्सप्लेन गरेका छन्। यहाँ चाहिँ लक एन्ड की मोडेल भन्छ। यो चाहिँ इमिल फिसरले चाहिँ प्रपोज गरेको यो एउटा मोडेल। यसमा चाहिँ के भन्छ भने जस्तो यो इन्जाइम चाहिँ ताला हो र सबस्ट्रेट भनेको चाहिँ यो साँचो हो। इन्जाइम चाहिँ फिक्स हुन्छ, यसको एक्टिभ साइट चाहिँ पहिले फिक्स हुन्छ र ठ्याक्कै त्यो एक्टिभ साइटमा गएर सबस्ट्रेट टाँसिन्छ र एउटा इएस कम्प्लेक्स बन्छ। यो इएस कम्प्लेक्स बनिसक्यो भने इएस कम्प्लेक्स बनिसक्यो भने चाहिँ यसरी चाहिँ यो एउटा तालाको संज्ञा दिएँ मैले, यसले पनि कुरा गरेको छ। यहाँ चाहिँ की भनेको छ, के अरे लक भनेको छ, की भनेको चाहिँ सबस्ट्रेट, यसरी टाँसेर चाहिँ काम गर्छ भन्ने कुरा गर्छ। यसले भनेअनुसार चाहिँ एक्टिभ साइट is rigid भन्छ। यो भनेको एक्टिभ साइट चाहिँ फिक्स हुन्छ, अलरेडी फिक्स हुन्छ, ठ्याक्कै साँचो जसरी तालामा मिल्छ त्यसरी नै चाहिँ हामी चाहिँ सबस्ट्रेट चाहिँ इन्जाइममा यहाँनिर टाँसिन्छ भन्ने कुरा गर्यो। त्यसै अर्को पोइन्टमा चाहिँ, नेक्स्ट पोइन्टमा के गर्छ भने substrate fits exactly like a key in lock भन्छ। जसरी लकमा चाहिँ फिट हुन्छ त्यसरी चाहिँ यसमा चाहिँ की फिट हुन्छ भन्ने कुरा गरेको छ। यो चाहिँ सबस्ट्रेट चाहिँ इन्जाइममा टाँसिन्छ अरे। अब त्यसै गरी लिमिटेसन चाहिँ यसको के छ भने जस्तो इन्जाइम भनेको चाहिँ फ्लेक्सिबल हुनुपर्ने हो, त्यसको फिक्स त्यसरी तालामा चाहिँ साँचो टाँसे मिलेको जसरी चाहिँ मिल्दैन भन्ने कुरा गर्नुपर्ने, यसले फ्लेक्सिबिलिटीको कुरा गर्न सकेन। त्यसपछि अर्को साइन्टिस्ट सेकेन्ड नम्बर, दोस्रो नम्बरमा चाहिँ इन्ड्युस फिट मोडेल जस्तो ड्यानियल कस्ल्यान्डले चाहिँ प्रपोज गरेका छन्। यसमा चाहिँ फेरि ठ्याक्कै त्यसको माथिको अपोजिट कुरा गरेको छ। यसमा चाहिँ ई भनेको चाहिँ जस्तो यहाँ चाहिँ ई भनेको चाहिँ इन्जाइम भयो, एस भनेको सबस्ट्रेट। सबस्ट्रेटको मैले फेरि पनि इक्जाम्पल दिएँ, जस्तो स्टार्च, ई भनेको इन्जाइम भनेको जस्तो अमाइलेज इन्जाइम हो। जस्तो इन्जाइममा चाहिँ सबस्ट्रेट ठ्याक्कै यसरी चाहिँ फिट हुँदैन, यसरी चाहिँ फिट हुँदैन। यसमा चाहिँ इन्जाइम चाहिँ फ्लेक्सिबल हुन्छ। जब चाहिँ सबस्ट्रेट आएर टाँसियो भने त्यो अनुसार चाहिँ यसको हल्का साइज आकारहरू के अरे यसको सेप चाहिँ चेन्ज हुन्छ भन्ने कुरा चाहिँ गर्छ। अगाडि चाहिँ फिक्स भनेको थियो, यसको एक्टिभ साइट फिक्स हुन्छ भनेको थियो, इन्जाइमको एक्टिभ साइट फिट हुन्छ अनि सबस्ट्रेट गएर ठ्याक्कै मिल्छ भनेको थियो, त्यस्तो चाहिँ हुँदैन भन्छ। र एक्टिभ साइट is flexible हुन्छ, यसको एक्टिभ साइट फ्लेक्सिबल हुन्छ, फिक्स हुँदैन। Binding of substrate induce conformational change भन्छ। एक्टिभ साइटमा चाहिँ सबस्ट्रेट चेन्ज भयो भने यसको स्ट्रक्चर नै हल्का चेन्ज हुन्छ। त्यस कारणले गर्दाखेरि explain better how enzyme work, अनि इन्जाइमले कसरी काम गर्छ भन्ने कुरा पनि यो इन्ड्युस फिट मोडेल ड्यानियल कस्ल्यान्डले प्रपोज गरेको कुरामा चाहिँ धेरै कुरा एक्सप्लेन गरिएको छ। मैले चाहिँ यसरी सर्टकटमा कुरा गरेँ। र यो दुईवटा मोडलमा चाहिँ सबैभन्दा वर्ल्ड वाइड एक्सेप्टेड भनेको चाहिँ यो सेकेन्ड नम्बरको इन्ड्युस फिट मोडल, ड्यानियल कस्ल्यान्डले प्रस्ताव गरेको मोडल चाहिँ यो चाहिँ अलिकति एक्सेप्टेड छ यो माथिको भन्दा। यसरी दुईवटा साइन्टिस्टले चाहिँ यसरी प्रपोज गरेका छन्। अब चाहिँ हामी कन्क्लुजन इक्जाम समरीमा जान्छौँ सर्टकटमा। इन्जाइम्स are biological catalyst, जसले चाहिँ काम गर्ने क्षमता इन्जाइमेटिक एक्टिभिटीलाई चाहिँ क्याटलाइज गर्ने काम गर्छन्। They are highly specific and efficient भन्छ। इफिसियन्ट स्पेसिफिक हुन्छ। एउटा इन्जाइमले एउटा खालको मात्रै उसलाई एउटा इन्जाइमले चाहिँ एउटा मात्रै खालको सबस्ट्रेटलाई चाहिँ टुकार्ने काम गर्छ, यसले सबै खालको सबस्ट्रेटलाई चाहिँ काम गर्दैन यसले चाहिँ भन्ने कुरा स्पेसिफिक भयो, मल्टिटास्क भएन। Their activity depends on temperature, pH, substrate concentration, inhibitors and cofactors भन्छ। यसरी विभिन्न खालका फ्याक्टरहरूले चाहिँ इन्जाइमेटिक एक्टिभिटीलाई चाहिँ इन्फ्लुएन्स गरिरहेका हुन्छन्, असर गरिरहेका हुन्छन् भन्ने कुरो जो हामीले अगाडि पढिसक्यौँ। त्यसै गरी अर्को नेक्स्ट पोइन्टमा they act by forming an enzyme substrate complex and lowering activation energy भन्छ। मैले माथि पनि भने, इन्जाइम र सबस्ट्रेटको यो यस्तो यसरी चाहिँ एउटा कम्प्लेक्स बनिसकेपछि चाहिँ यो बनिसके बन्छ। र अर्को कुरा चाहिँ यो इन्जाइमेटिक एक्टिभिटीको लागि जति पनि चाहिनुपर्ने चाहिँ एक्टिभेसन एनर्जी हुन्छ त्यसलाई चाहिँ घटाइदिन्छ। त्यो एक्टिभेसन एनर्जी घटाउनु भनेको चाहिँ एनर्जी कम चाहिनु, एनर्जी कम चाहिनु भनेको इन्जाइमेटिक एक्टिभिटी छिटो हुनु, यसरी चाहिँ छिटो गरिदिन्छ। र अर्को छ लास्टमा, last point, lock and key and induced fit models explain enzyme action भन्छ। इन्जाइम एक्सनले चाहिँ कसरी काम गर्छ, इन्जाइम चाहिँ कसरी एक्सनमा आउँछ भन्ने कुरा चाहिँ लक एन्ड की मोडल र इन्ड्युस फिट मोडल चाहिँ यसरी दुईवटा साइन्टिस्टले चाहिँ प्रपोज गरेका छन्। एउटा चाहिँ ड्यानियल कोस्ल्यान्ड अनि अर्को चाहिँ एमिल फिसरले चाहिँ यसरी एक्सप्लेन गरेका छन्। र आजको यो कन्टेन्टमा बिएससी थर्ड इयर जुलोजी जो physiology, genetics and molecular biology अन्तर्गत रहेर हामीले महत्त्वपूर्ण कन्टेन्ट 10 मार्क्समा आउन सक्ने खालको क्वेसन चाहिँ एकदमै प्रोभाबल क्वेसन हो। यो क्वेसन चाहिँ हामीले आजको कन्टेन्टमा चाहिँ हेऱ्यौँ र यस लगत्तै हामीले अरू 10 मार्क्स, त्यसै गरी short question, very short question, 2.5को marks, 5 मार्क्सका क्वेसनहरूमा चाहिँ यसरी कन्टिन्युसली भिडियोहरू ल्याउने नै छौँ। त्यस कारणले गर्दाखेरि आफ्नो इक्जामको प्रिपरेसन राम्रो बनाउनु होला। एकदमै जिरो लेभलमा हुनुहुन्छ भने पनि यसरी चाहिँ तयारी गर्नुभयो, कन्टिन्युली चाहिँ सम्पूर्ण भिडियोहरू हेर्नुभयो, यसरी स्वअध्ययन तयारी गर्नुभयो भने पनि पास मार्क्स सजिलै चाहिँ तपाईँहरूले गेन गर्न सक्नुहुन्छ भन्ने इक्जामको सफलताको शुभकामना दिँदै आजको कन्टेन्ट यति नै। हस्, धन्यवाद, नमस्कार।